As a single अथवा सिम्पल स्टेटमेन्ट भनेर यसलाई चाहिँ हामीले चिनिन्छ, होइन? जस्तै for example, 4 plus 6 equal to 10. It indicates a single information to you. 4 plus 6 equal to 10. It is a statement and just a single information is explored by this statement. That's why it is known as a simple statement. Or another example is Mount Everest is in Nepal. It is another single information is there. Mount Everest नेपालमा छ भन्ने कुरा जानकारी दियो। यो पनि के हो? एउटा सिम्पल स्टेटमेन्ट हो। अब कम्पाउन्ड केलाई भनिन्छ त? कम्पाउन्ड स्टेटमेन्ट केलाई भनिन्छ त भन्दा a combination of two or more simple statement is known as compound statement. अब त्यहाँ एउटा, दुईटा वा दुईभन्दा बढी चाहियो, एउटा मात्रै इन्फर्मेसन भएर भएन। If there are two or more statements combined or compounded by some connectives and connections, जस्तै नेपाल इज, जस्तै उदाहरण के भन्न सकिन्छ त, Kathmandu is the capital city of Nepal and Nepal lies in Asia भन्यो भने के भएर त काठमाडौँ नेपालको क्यापिटल सिटी हो, एउटा स्टेटमेन्ट भयो, एन्ड भनेर कनेक्सन गरियो क्या त्यहाँ। अनि यो नेपाल कहाँ पर्छ? एसियामा पर्छ भनेर अर्को सूचना एउटै सेन्टेन्समा दिइयो। तर and, or, if dot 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 then, होइन, अर अथवा आइदर अर भनेर यस्तो खालका विभिन्न सेन्टेन्सहरूमा कनेक्सनहरू जोडेर, कनेक्टिभ्सहरू जोडेर चाहिँ नि दुई वा दुईभन्दा बढी स्टेटमेन्ट्सहरूलाई एकै ठाउँमा जोडेर प्रेजेन्ट गरिन्छ भने त्यस्तो स्टेटमेन्ट्सहरूलाई हामी के भन्छौँ? कम्पाउन्ड स्टेटमेन्ट्सहरू भन्छौँ। For example, Nepal is in Asia and Mount Everest is the highest peak in the world. दुईटा इन्फर्मेसन यहाँ आयो। हेर यो एन्ड भन्ने कनेक्सनले के गर्यो त? यी कनेक्टिभले, एन्ड भन्ने कनेक्टिभले तिमीलाई के गर्यो त? एन्ड भन्ने कनेक्टिभले दुई ठाउँमा जोड्यो, दुईटा सेन्टेन्सलाई जोड्यो। एउटा नेपाल is in Asia भन्ने स्टेटमेन्टलाई, अर्को चाहिँ Mount Everest is the highest peak in the world भन्ने स्टेटमेन्टलाई यसले जोड्यो। ओके, अब त्यसपछि अर्को कन्सेप्ट हामी के आउँछ भने सिम्पल र कम्पाउन्ड स्टेटमेन्टको चाहिँ अरू केही इक्जाम्पलहरू चाहियो भने हामी त्यो पनि खोज्न सक्छौँ। Can you give me an example of compound statement? Anybody? Another example? मैले दिएको भन्दा फरक खालको example.
Gautam Buddha is the light of Asia. He was born in Nepal.
And भन्नु पर्यो त्यहाँ, एन्ड अथवा अर अथवा अरू त्यस्तो केहीले जोड्नु पर्यो कि एउटै सेन्टेन्स चाहिँ बनाउनु पर्ने हुन्छ फेरि त्यसलाई, कुरा बुझ्यौ नि? बिचमा एन्ड अर चाहिँ जोड्न मिल्यो होइन, तर एउटै सेन्टेन्स चाहिँ बनाउनु पर्यो, दुईवटा इन्फर्मेसनहरू दिएको, दुई वा दुईभन्दा बढी इन्फर्मेसन दिएको चाहिँ हुनु पर्यो। त्यस्तोलाई हामीले के भन्छौँ त? स्टेटमेन्ट भनेर चाहिँ, के अरे कम्पाउन्ड स्टेटमेन्ट भनेर चाहिँ चिन्छौँ। ओके, अब त्यसपछि हामीलाई अर्को आउने के छ त? Truth value and truth table भन्ने आउँछ। ट्रुथ भ्यालु र ट्रुथ टेबल केलाई भनिन्छ होला त भन्दा, जस्तै मैले एउटा स्टेटमेन्ट राखेँ, 5 minus 9 equals to 10 भन्यो भने के भयो? यो एउटा स्टेटमेन्ट भयो।
स्टेटमेन्ट भयो।
यो ट्रु स्टेटमेन्ट हो कि फल्स स्टेटमेन्ट हो?